फाइनली गाइज, आज चाहिँ हामीले यहाँ सुके दाईलाई भेटेका छौँ काठमाडौँमा।
हामी घुम्न जाँदैछौँ
सुके दाई चाहिँ हाम्रो यहाँ रिल्याक्स पारामा छ होइन, पुरा कार किनिसकेछ बुढोले यहाँ काठमाडौँ आएर।
न, कारमा पठाउ गर्दैछ भन्न,
कार छ बुढो, कार तिनीहरूलाई पो खिच्या भन्दाखेरि।
त्यो अघिको एरियातिर त खिच्नु
साथमा हाम्रो यो पासाङ पनि छ।
यहाँबाट चिया खाँदै गरौँ।
सुके दाइ त यता आएको त टन्नै भइसक्यो।
कहाँ हुनु अस्ति भर्खर आएको है?
एक महिना हुन्ला।
अब चाहिँ हुन लाग्यो।
फाइनली गाइज, अहिले चाहिँ हामी यहाँ माइती घरबाट बाहिर निस्क्यौँ, नयाँ बानेश्वरतर्फ जाँदैछौँ। यस्तो छ काठमाडौँको माहौल।
सफा छ नि, हरिभरा हरियाली सफा।
काठमाडौँ भए पनि अहिले बालेनजीले चाहिँ पुरा हरियाली बनाउनु भएको रहेछ होइन। सफा छ, सफा सफा देखिन्छ अहिले पहिलाको हेरी।
सानो चिसिक्क लिएर कुदिहाल्नलाई म बसेँ भनेर भनेपछि अनि बल्ल अनि छोडिदियो लाइसेन्स, काटेन।
तिमीले त लास्ट फुर्किएको हुन्छ।
यहाँ आइज बगीखानामा आइज भन्दै थियो लाइसेन्स, अब बगी पछि पछि आइज भने पछि चाहिँ अनि त्यो पुलको छेउमा।
अहिले चाहिँ हामी करेन्ट नयाँ बानेश्वर चोकमा छौँ गाइज। अहिले चाहिँ हामी फाइनली कमल पोखरी पुगिसकेका छौँ, काठमाडौँ कमल पोखरी। यहाँ चाहिँ पुरा हरियाली अनि त्यहाँबाट ताल छ पुरै। यहाँ चाहिँ पुरा कपाल जोडीहरू प्रायः देखिन्छ। यहाँ चाहिँ बबाल रमाइलो गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है गाइज। कति हरियाली छ पुरै, वरिपरि एकदम सरसफाइ छ अहिले होइन। हाम्रो बालेनजी आइसकेपछि चाहिँ रमाइलो छ क्या। अहिले चाहिँ म पुरा पशुपति मन्दिरभित्र छु होइन, पशुपति एरियाभित्र। यहाँ चाहिँ धेरै मान्छेहरू देख्न सकिन्छ यहाँ घुम्न आएकोहरू होइन। पुरा यस्तो छ ल गाइज होइन। यहाँ चाहिँ पुरा मान्छे चलाउँदैछ पशुपतिमा। कोहीको रुवाबास छ यहाँ होइन, कोही चाहिँ पुरा घुम्न आएको छ होइन, कोही चाहिँ कपाल जोडीहरू आएको छ। यही पशुपतिमा हुन्छ क्या, जे हुन्छ यही पशुपतिमा हुन्छ गाइज। पुरा मान्छे चलाइरहेछ। यहाँ चाहिँ पारी देख्न सक्नुहुन्छ, त्यहाँनिर पुरा यो माथिबाट फ्याँकेको जल्न बाँकी भएर फ्याँकेको मुढाहरू त्यहाँनिर पुरा निकालिँदैछ पुरा। त्यहाँ पर गएर चाहिँ उनीहरूको स्टोर रहेछ यस्तो मुढाहरू जम्मा गर्ने, त्यहाँ लगेर चाहिँ पुरा जम्मा गरिँदो रहेछ गाइज। त्यो मुढा चाहिँ केमा युज गर्छ होला त पछि?